आज म नेपाली अभिनेत्री नन्दिता केसीको राम्रा र नराम्रा कुराहरूको बारेमा चर्चा गर्दैछु। यो चर्चा अभिनेता दिलीप रायमाझीले नन्दिताका राम्रा र नराम्रा कुराहरूको बारेमा साप्ताहिक पत्रिकामा बताएका कुराहरूमा आधारित भएर बनाइएको हो। दिलीप रायमाझीले भनेका राम्रा र नराम्रा कुराका साथसाथै नन्दिताको जीवनीको बारेमा पनि सानो चर्चा गरिनेछ। नन्दिताको असली नाम शोभा केसी हो। इन्द्रेणी नाम गरेको चलचित्रबाट नेपाली सिने क्षेत्रमा भित्रिएकी नन्दिताले फिल्म लाइनमा प्रवेश गर्न लाग्दा शोभा नामले आधुनिकता नदिएपछि उनले आफ्नो नाम परिवर्तन गरेर नन्दिता राखेकी हुन्। नायिका नभएर नर्स भएको भए नन्दिताले आफ्नो नाम शोभा नै हुने थियो भनेर भन्दछिन्। अर्घाखाँचीमा जन्मिएकी, अर्घाखाँचीबाट नै उच्च शिक्षाका लागि काठमाडौँ आएकी नन्दिताको पहिलो म्युजिक भिडियो साननानी थियो। नन्दिताले सानै उमेरदेखि नै राम्रो डान्स गर्ने भए पनि उनलाई फिल्ममा काम गर्ने चाहना भने थिएन रे। 12सम्मको अध्ययन पूरा गरिसकेपछि स्टाफ नर्स बन्ने प्लान गरेकी नन्दितालाई बुटवलमा बनेको एउटा लोकल भिडियो फिल्म यो कस्तो माया नाम गरेको लोकल भिडियो फिल्ममा काम गर्ने अफर आयो रे। सो फिल्ममा काम गरिसकेपछि काठमाडौँ आएर उनले डान्स सिक्न थालिन् अनि सोही बेलामा उनलाई चलचित्र इन्द्रेणीमा नायिका बन्ने अफर आयो। सो फिल्ममा काम गरिसकेपछि उनी एक राम्री अभिनेत्रीको रूपमा नेपाली सिने क्षेत्रमा जम्न सफल भइन्। अहिले नन्दिता र दिलीप रायमाझीको फिल्म लोग्ने मान्छे हलहरूमा लागिरहेको छ। नन्दिताको पहिलो फिल्ममा दिलीप उनको प्रेमी नभएर अर्की अभिनेत्री सारङ्गाको प्रेमी भएर खेलेका थिए। अहिले लोग्ने मान्छेमा भने दिलीप नन्दिताका श्रीमान भएर खेलेका छन्। साप्ताहिक पत्रिकामा दिलीपले अभिनेत्री नन्दिताका राम्रा र नराम्रा कुराहरू बताएका छन्। ती राम्रा र नराम्रा कुराहरू केलाउने जमर्को गरौँ। राम्रा कुराहरूमा नन्दिता मनकी धनी छन् रे। दिलीपको अनुसार नन्दिताको मनमा कुनै छलकपट छैन र उनी कसैको चित्त दुखाउन पनि चाहँदिनन् रे। उनी कुशल अभिनेत्री पनि हुन् रे। दिलीपको विचारमा नन्दितालाई दिलीपले चलचित्र र म्युजिक भिडियोमा भूमिका अनुरूप प्रस्तुत हुन सक्ने खुबी भएकी अभिनेत्रीको रूपमा पनि चिनेका रहेछन्। त्यस्तै तेस्रो राम्रो कुरामा उनी राम्रो नाच्न सक्छिन् रे। उनी राम्रो नाच्ने भए पनि निरन्तर नृत्य भने अभ्यास गर्छिन् रे। आफू राम्रो नाच्न जान्दछु भन्दैमा अभ्यास गर्न उनी छोड्दिनन् रे। अझ फिल्मको सुटिङको बेलामा उनी अझ बढी नै अभ्यास गर्ने गर्छिन् रे। त्यस्तै चौथो राम्रो बानीमा उनी फरासिली छन् रे। उनी चाँडै घुलमिल हुन नसके पनि घुलमिल भइसकेपछि भने उनी अति नै फरासिली हुन्छन् रे। त्यस्तै पाँचौं राम्रो कुरामा उनले सबैलाई सम्मान गर्छिन् रे। नन्दिताले आफूभन्दा वरिष्ठलाई सम्मान गर्ने र कनिष्ठलाई माया पनि गर्ने गर्छिन् रे। उनको त्यो राम्रो बानी छ रे। त्यस्तै उनका नराम्रा कुराहरू दिलीप रायमाझीको विचारमा पहिलो नराम्रो बानी सजिलै विश्वास गर्ने। जोसुकैको पनि सजिलै विश्वास गर्ने उनको बानीलाई दिलीपले नराम्रो बानी भनेका छन्। त्यस्तै अर्को नराम्रो बानीमा समयमा नै पुग्ने। हुन त यो राम्रो बानी हुनुपर्ने हो, दिलीपलाई भने उनको समयमा नै पुग्ने बानीले उनले दुःख पाएको र पर्खेर बस्नु परेको देखेका रहेछन्, त्यसैले उनले यसलाई पनि नराम्रो बानी भनेका छन्। त्यस्तै तेस्रो नराम्रो बानीमा उनी फेसबुक धेरै चलाउँछिन् रे। आफ्नो काम सकेर फेसबुक प्रयोग गर्नु त राम्रै हुनुपर्ने हो, तर पनि दिलीपलाई त्यस्तो फेसबुक चलाउने बानी पनि मन पर्दो रहेनछ। अनि त्यस्तै चौथो नराम्रो बानीमा उनी चुजी भइनन् रे। जस्तो पनि चलचित्रमा वा म्युजिक भिडियोमा काम गर्ने हुनाले आफ्नो भूमिका हेरेर मात्र काम गर्नुपर्ने दिलीप बताउँछन्। उनको विचारमा नन्दिता अलि बढी चुजी हुनुपर्ने छ। त्यस्तै पाँचौं नराम्रो बानीमा उनी अलि बढी रिजर्भ छन् रे। धेरै नजिक भएका मानिसहरूसँग राम्रैसँग घुलमिल गर्ने भए पनि नजिक नभएका मानिसहरूसँग धेरै नबोल्ने र रिजर्भ रहने हुनाले धेरै मानिसहरूले उनलाई घमण्डी भएको पनि सोच्छन् रे। त्यसकारण उनी रिजर्भ नहुनु राम्रो हुन्छ भनेर दिलीप बताउँछन्। यी भए नन्दिता केसीका राम्रा र नराम्रा बानीहरू।